भरतपुर महानगरपालिकाको पुलचोक, 24 कोठी, केन्द्रीय बस टर्मिनल, आपटारी लगायतका विभिन्न स्थानमा स्थानीय उद्योगी व्यवसायीको पहलमा सिसी क्यामेरा जडान गरिएको थियो। रेखदेखको कमीका कारण बजार क्षेत्रमा जडान गरिएका सिसी क्यामेराहरूले काम गर्न छोडेका छन्। बजार क्षेत्रमा जडान भएका 37वटा क्यामेरामध्ये 7वटा क्यामेरा मात्रै नियमित सञ्चालनमा छन्।
चितवन जिल्ला अन्तर्गत यस भरतपुर महानगरपालिकाभित्रमा रहेका विभिन्न सेन्सिटिभ संवेदनशील ठाउँहरू गर्दाखेरि जम्मा 37 ठाउँमा सिसी क्यामेरा जडान गरिएको र 37 ठाउँको चाहिँ मोनिटरिङ गर्ने गरिएको छ। गरिएको मध्येमा विभिन्न कारणले गर्दाखेरि हावापानी, धुलो, चट्याङले गर्दाखेरि अहिले धेरैवटा बिग्रेको अवस्था छ। लगभग 8-10वटा मात्रै सिसी क्यामेरा चालु, दुरुस्त चालु अवस्थामा रहेको छन्।
चितवन जिल्लामा भएका विभिन्न आपराधिक घटनामा संलग्न भएका व्यक्तिलाई प्रहरीले सिसी क्यामेराको फुटेजको सहायताले पक्राउ गर्न समेत सफल भएको थियो। सार्वजनिक स्थानमा जडान गरिएका सिसी क्यामेरा बिग्रिँदा अपराध अनुसन्धानमा समेत कठिनाई भएको प्रहरीको भनाइ छ।
क्यामेराहरू समयमा मर्मत हुन नसके एवं बिग्रिएको कारण चाहिँ अपराध अनुसन्धानमा एकदम कठिन भइरहेको छ। खास गरी चाहिँ सवारी दुर्घटना अनुसन्धानमा चाहिँ यसको चाहिँ प्रत्यक्ष असर परिरहेको छ। यसको अलावा नारायणघाट एवं भरतपुर बजार क्षेत्रमा हुने र भइरहेका चोरीका घटनाहरूमा चाहिँ अभियुक्त एवं चोरहरूलाई समयमै पक्राउ गर्न पनि हामीलाई चाहिँ कठिन भइरहेको छ।
भरतपुर महानगरपालिकाभित्र राखिएको सिसी क्यामेराको मोनिटर जिल्ला प्रहरी कार्यालय चितवन तथा उद्योग वाणिज्य सङ्घ चितवनमा राखिएको छ। बजार क्षेत्र बैङ्क तथा वित्तीय संस्था, उद्योगी, व्यवसायी महानगरको पहलमा जडान गरिएको सिसी क्यामेराको मर्मतको जिम्मा समेत समुदायले लिएको भए पनि बिग्रिएको सिसी क्यामेरा मर्मत हुन सकेको छैन।
चितवनको भरतपुर महानगरपालिकाभित्रका विभिन्न 37वटा स्थानमा सिसी क्यामेरा राखिएको छ। सार्वजनिक स्थानमा राखिएका सिसी क्यामेराहरूले भरतपुर महानगरपालिकाभित्र हुने अपराधका विभिन्न गतिविधिहरू निहालेर अपराध अनुसन्धानमा प्रहरीलाई सघाउने गरेको थियो। पछिल्लो समय बजार क्षेत्रमा जडान गरिएका सिसी क्यामेराहरू बिग्रिँदा अपराध अनुसन्धानमा समस्या परेको प्रहरीले बताउँदै आएको छ। सिसी क्यामेरा मर्मतको जिम्मा लिएको थर्ड भिजन इन्टरनेसनलले समयमा नै मर्मत नगर्दाखेरि अपराध अनुसन्धानमा समस्या परेको हो। आनन्द पोखरेल, चितवन।